तपाईहरू सबैजनालाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। साथसाथै इन्टरनेट मार्फत यस सेवामा सहभागी हुनुभएकाहरूलाई पनि म बर्नबास श्रेष्ठको जय मसीह। तपाईहरू कतिले चिन्नुहुन्छ मलाई, कतिले चिन्नुहुन्न। म धेरै समयसम्म यही ठाउँमा हो पहिला, त्यसपछि जोरपाटी हुँदा अहिले गङ्गबुमा सेवकाई गरिराखेको छु। परिचय दिनुपर्दा फेरि पनि म भन्छु, मेरो नाम बर्नबास श्रेष्ठ, म विवाहित हुँ। परमेश्वरले मलाई एउटा एकदमै असल जीवन साथी दिनुभएको छ। अङ्ग्रेजीमा त बेटर हाफ पनि भन्दो रहेछ, मभन्दा अझ असल भन्न सक्दछु। अनि जसको सहयोगद्वारा आजसम्म मलाई प्रभुले यहाँसम्म आइपुग्नको लागि प्रभुले अनुग्रह दिनुभएको छ। साथै मेरा 3 छोराछोरीहरू छन् अनि प्रभुलाई म धन्यवाद चढाउँदछु। अनि तिनैजनाले प्रभुलाई चिनेका छन्। आज मलाई यहाँ आएर तपाईहरूको सामुने परमेश्वरले दिनुभएको वचन तपाईसँग बाँड्नलाई जो अवसर मिलेको छ, परमेश्वरलाई धन्यवाद दिन्छु। साथै व्यवस्थापन समितिमा हुनुभएका सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। आज मैले वचनको शीर्षक लिएको छु, एउटा अनौठो खालको शीर्षक, हामी आफैलाई जाँचौँ। त्यो शीर्षक मैले राखेको छु, किनकि हामीहरू धेरै सिपालाहरू छौँ अरूलाई जाँच गर्नु, अरूको विषयमा भन्नलाई, अरूको विषयमा यस्तो त्यस्तो कमेन्ट गर्ने भनेर भन्छौँ नि, कमेन्ट गर्न सिपालु छौँ हामीहरू, अरूको विषयमा कुरा गर्न सिपालु छौँ। तर कति अवस्थामा हामीले आफैलाई पनि हेर्नुपर्ने रहेछ। अनि यो वचन छ नि, यो वचन चाहिँ ऐना जस्तै रहेछ। जब हामी ऐनामा गएर यसो हेर्छौँ नि, हाम्रो अनुहार देख्छौँ। मलाई लाग्छ तपाईँहरू धेरैजनाले आज बिहानमा ऐनामा आफ्नो अनुहार हेरेर आउनुभएको छ। तर रमाइलो कुरा चाहिँ कतिचोटि ऐनामा अनुहार हेर्छौँ, बिर्सिन्छौँ, होइन? सायद तपाईँहरूले पनि बिर्सिसक्नुभयो होला। हामीले कतिले त धेरैचोटि पनि हेऱ्यौँ होला आज बिहान। हामी बिहान यो अनुहारलाई हेऱ्यौँ। अब यस समयमा चाहिँ यो ऐनामा यहाँ भित्रको अनुहारलाई हामी हेर्नेछौँ। आमेन। हामी एउटा छोटो प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँको चरणमा आएका छौँ, आफैलाई फेरि तपाईँको हातमा दिँदछौँ, तपाईँको वचनबाट हेर्न लागेका छौँ। प्रभु, हामी बिन्ती चढाउँदछौँ, पवित्र आत्मा यो वचन हामीलाई प्रकट गरिदिनुहोस्। हामीलाई वचन बुझ्नलाई हामीहरूको हृदय, हामीहरूको समझलाई खोलिदिनुहोस् भनी बिन्ती गर्दछौँ। म आफैलाई पनि तपाईँले लिनुहोस्, तपाईँले दिनुभएको वचन प्रभु, तपाईँको वचन आज मण्डलीको सामुने सफासँग राख्नलाई चाहिएको अनुग्रह कृपा दिनुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। आज राति म त्यति राम्रोसँग सुत्न पाइनँ। कारण चाहिँ यो थियो, सुदूरपश्चिममा एकजना साथी हुनुहुन्छ, उहाँले एउटा बालिकालाई पहिला गोद लिनुभएको थियो, अर्थात् एडप्ट गर्नुभएको थियो। अनि फेरि अर्को एउटा बच्चा पनि उहाँले राख्ने विचार गर्नुभएको रहेछ। अनि हामीले देखेका थियौँ उहाँले आफ्नो त्यो बच्चालाई यति राम्रोसँग हेरविचार गर्नुभएको देख्यौँ। अनि हामीले अस्तिको दिनमा खबर पायौँ, एउटा अस्पतालमा एउटा बच्चा जन्मेको छ अनि त्यो बच्चा चाहिँ आमा बाबुले छोडेर जान लागेको रहेछ। अनि त्यो बच्चालाई चाहिँ सबै सरकारी प्रक्रिया पुरा गरेर लैजानु पर्ने, अनि त्यतिन्जेलमा कसैले राखिदिनु पर्ने भनेर भनिएको हुनाले त्यो बच्चालाई घरमा लिएर आयौँ। हामी त हिजो मक्खै बच्चाको अनुहार हेरेर दङ्गै परेर बसिहाल्यौँ। अनि राति उठ्छ, घरिघरि उठ्छ, होइन, त्यो गर्नु पर्यो। अनि त्यसमै हामी एक प्रकारको व्यस्त पनि भयौँ। अनि एकदमै रमाइलो, एक प्रकारको साह्रै रमाइलो हामीलाई लागिराखेको थियो। अनि यो मैले किन भन्दैछु भनेदेखि नि, यो मैले तपाईँलाई बताएको कुरा चाहिँ त्यो बालक सानो छ, 2 दिनको बालक सानो छ। तपाईँ विचार गर्नुहोस्, 10 वर्षपछि पनि त्यो बालक यति नै सानो हुन्छ, हातमा यसो गरेर उठाउन मिल्छ भनेदेखि तपाईँले के भन्नुहुन्छ? बुवाहरू तपाईँलाई कस्तो लाग्छ त्यस्तो बालक जन्म्यो भने? तपाईँको छोरा अथवा छोरी वा त नातिनी तपाईँलाई त्यो राम्रो लाग्छ? अवश्य लाग्दैन। आमाहरू तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन। सबैलाई आफ्नो छोराछोरी स्वस्थ होस् भन्ने लाग्छ।
हो, कहिलेकाहीँ परमेश्वरले त्यस्तै बालबालिकालाई हाम्रो जीवनमा जिम्मेवारी पनि दिनुहुन्छ, त्यसको लागि नराम्रो मान्नु हुँदैन, किनकि परमेश्वरले तपाईँलाई त्यो सेवाको लागि योग्य देखेर नै त्यो जिम्माको काम तपाईँलाई दिनुहुन्छ भने परमेश्वरले अनुग्रह पनि दिनुहुन्छ। त्यो बेग्लै कुरा हो। तर सबैले चाहने कुरा चाहिँ के हो भनेदेखि नि त्यो बालकको वृद्धि भएको होस् भनेर चाहन्छन्, होइन? हरेक आमा बाबुले चाहन्छन्। अनि त्यसै गरिकन परमेश्वर पिताले पनि तपाईँ र मलाई आत्मिक रूपमा जन्मिएपछि हामीहरूको वृद्धि भएको चाहनुहुन्छ। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर उहाँलाई विश्वास गर्यौँ, हृदयले विश्वास गर्यौँ, मुखले स्वीकार गर्यौँ, त्यही दिनदेखि नै परमेश्वरले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भयो। आमेन। उहाँ हाम्रो बुवा हुनुभएको छ, हामी उहाँको छोराछोरी भएका छौँ। हो कि होइन भन्नुहोस् त? हामीहरू कतिजना नयाँ छौँ, भर्खरै हाम्रो जन्म भएको छ, आत्मिक रूपले भर्खरै जन्म भएको छ। तर विचार गर्नुहोस् त, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, त्यो बालकमा वृद्धि हुँदैन। जहिले हेरे पनि जस्ताको तस्तै। कस्तो लाग्छ होला हाम्रो परमेश्वर बुवालाई, कस्तो लाग्छ होला जब हामीहरूको आत्मिकी वृद्धि हुँदैन? हामीहरूको आत्मिकी वृद्धि कस्तो छ? के हामी बढ्दैछौँ? आत्मिकी रूपमा हामीहरूको वृद्धि भएको छ कि छैन? त्यो अरूले जाँच्ने होइन, मैले अरूको जाँच गर्ने पनि होइन, तर हामी सिपालु चाहिँ सिपालु छौँ अरूको जाँच गर्नु। खोइ त्यो आएको 10 वर्ष भइसक्यो, अहिलेसम्म केही जान्दैन, मण्डली पनि कहिले आउँछ कहिले आउँदैन, त्यो त त्यस्तै हो। हामी अरूहरूको चाहिँ जाँच निकै गर्छौँ, छिट्टो छिट्टो हामी अरूहरूको विषयमा हामी कमेन्ट गर्छौँ। तर हाम्रो अवस्था के छ? हामीले आफैलाई जाँच्नुपर्छ। जन्म भएपछिबाट वृद्धिको आवश्यकता छ, अनि यो वृद्धि भएको छ कि छैन आज हामी एकचोटि जाँच्ने काम गरौँ यो वचनलाई हेरेर। मैले यो नाप, यो जाँच गर्ने थुप्रै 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 कुराहरू छ। धेरै कुराहरू भन्यो भने यहाँ अडिँदैन रहेछ, यो हो कि त्यो हो भन्ने हुँदो रहेछ। यसै कारणले गर्दाखेरि म तपाईँलाई आज चारवटा कुराहरू मात्र म बताउन गइराखेको छु हामी आफैलाई जाँच्ने सम्बन्धमा। एक नम्बर, पहिलो कुरा यो चाहिँ हाम्रो निस्वार्थतामा वृद्धि। के हामीहरूको निस्वार्थपनामा वृद्धि भएको छ? हामीले आफैलाई सोध्ने, बुझ्नुहुन्छ? हाम्रा प्रभु येशू ख्रीष्ट, उहाँमा कुनै पनि स्वार्थ छैन। तपाईँ र मलाई प्रेम गर्ने कुराहरूमा, हामीलाई नयाँ जीवन दिने कुरामा कुनै पनि स्वार्थ छैन। उहाँले हाम्रा सबै अधर्म क्षमा गरिदिनु भयो। एउटै पनि त्यस्ता कुनै अधर्म छैन जो उहाँले क्षमा गर्नुभएको छैन। हिजोको दिनसम्म गरेका सबै पाप, सबै अधर्म, सबै कुराहरू उहाँले क्षमा गर्नुभएको छ। आमेन। उहाँले हामीलाई ख्रीष्ट येशूमा धर्मी ठहराउनु भएको छ। आमेन। हामी सबै धर्मी ठहराइएकाहरू छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि नि, उहाँले धर्मी ठहराउनु भयो। हामी कतिजना छौँ, हामी पुराना कुराहरू लिएर जिउँछौँ। म यस्तो थिएँ, मैले त्यस्तो गरेँ, मैले त्यस्तो गरेँ, मैले यस्तो पाप गरेँ। मैले पनि प्रभुलाई विश्वास गरेपछि 6 वर्षसम्म आफैले आफैलाई क्षमा दिन सकिनँ। पुरानै कुराहरू मेरो मनमा आइरह्यो, आइरह्यो, आइरह्यो। अनि पछि आएर बुझ्न सकेँ, प्रभुले क्षमा दिनुभयो, म आफैलाई क्षमा नदिने म को हो? अनि त्यसपछि मैले यो पनि बुझेँ, मेरो वृद्धि हुनुपर्छ भनेर। यो निस्वार्थतामा वृद्धि हुने कुरा परमेश्वरको इच्छा तपाईँ र मलाई एक एकजनालाई ख्रीष्ट येशू जस्तै बनाउने उहाँको इच्छा हो। उहाँले बिना शर्त प्रेम गर्नुभयो। हामीलाई प्रेम गर्ने कुरामा कुनै शर्त राख्नु भएन। हाम्रो पाप क्षमा गर्ने कुरामा कुनै शर्त राख्नु भएन। हामीलाई अँगाल्ने कुरामा कुनै शर्त राख्नु भएन। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई येशू जस्तै बनाउन चाहनुहुन्छ। आमेन। हाम्रो मण्डलीको नारा के हो रे अहिले? हामी के भन्न लागेका छौँ? ख्रीष्ट जस्तो ख्रिस्ट जस्तो बन्नलाई ख्रिस्ट जस्तै बनाऊ हो। हामीले अरूलाई पनि ख्रिस्ट जस्तै बनाउने हो भने पहिला आफू चाहिँ ख्रिस्ट जस्तो हुनुपर्ने होइन र? त्यो चाहिँ हाम्रो मण्डलीको हामीहरूको एउटा एक प्रकारको नारा बनाउन त्यो छ। यदि अरू अरू ख्रिस्ट जस्तो हुनु हो भने पहिला तपाईँ र म ख्रिस्ट जस्तो हुनुपर्छ। अनि त्यो कुराको लागि चाहिँ हाम्रो जीवनमा त्यो निस्वार्थतामा हामीहरू वृद्धि हुनुपर्छ। तर दुःख लाग्दो कुरा, हामीहरू त्यस प्रकारको निस्वार्थता हामी पाउँदैनौँ। हामी सबै नै स्वार्थी छौँ। कुनै न कुनै प्रकारले हामीहरूको जीवनबाट स्वार्थ व्यक्त हुन्छ। राम्रो कुरा मलाई नै चाहिने, सबै कुरा मलाई नै चाहिने, यो हाम्रो अहिलेदेखि नै होइन, सानो बच्चादेखि नै हो। राम्रो देख्यो भने मलाई चाहिन्छ, उसले राम्रो कुरा आफै टिप्न खोज्छ, नराम्रो कुरा भने लिँदैन, फालिदिन्छ। बिहान पनि मैले बताउँदै थिएँ, हामी गाउँ खाने कथा खेल्छौँ होइन? ज्ञानेश्वरको सेरोफेरो सबै मेरो, यहाँ भएका राम्रा राम्रा घरहरू सबै मेरा, यहाँ भएका सबै राम्रा चिल्ला गाडीहरू सबै मेरा, यहाँ भत्केको ढल गनाउने चर्पी सबै तेरो भन्छ कि भन्दैन? गाउँ खाने कथा खेल्दाखेरि राम्रो मेरो, नराम्रो तेरो। हामी त्यस प्रकारका मानिसहरू छौँ। जन्मजातैले हामीहरूमा स्वार्थ सानैदेखि, जब असल कुरा देख्छौँ हामी गर्छौँ। छोराछोरीमा पनि कसैले राम्रो गर्यो, यो कति राम्रो छ, उसको हामी प्रशंसा गर्छौँ। कुनै छोराले अलिकति केही बदमास गर्यो, यो दाजु चाहिँ यस्तो छ, भाइ चाहिँ के भएकोलाई यस्तो यो, अनि जहिले पनि त्यो दाइ जस्तै भाइ भइदिए पनि हुन्थ्यो जस्तो हामी विचार गर्छौँ। एकचोटि मैले मेरो ठुलो छोरी पढ्नमा निकै परिश्रम गर्छ, सानो छोरीलाई पनि भनेको त, बाबा म उपासना होइन नि त, म दिदी होइन नि त भनेर भने के। त्यसपछि मेरो होस खोल्यो, हो साँच्चै हो, ऊ फरक छ होइन र, ऊ चाहिँ फरक छ, तर हाम्रो विचार चाहिँ सबै एउटै भइदियो हुने थियो। विचार गर्नुहोस् त, यहाँ सबै एउटै भएको भए के हुन्थ्यो होला? बाहिर जाँदाखेरि को हो को हो सबैसँग अल्मलिनुहुन्थ्यो तपाईँ, लुगा मात्रै बेग्ला बेग्लै, अनुहार सबै उस्तै हुँदाखेरि के हुन्थ्यो होला? भद्रगोल होइन र? होइन, परमेश्वरले तपाईँ र मलाई बेग्ला बेग्लै बनाउनु भएको छ। आमेन। अनि परमेश्वरको इच्छा चाहिँ के हो थाहा छ? हामी जस्तो छौँ त्यस्तै स्वीकार गरोस् भनेर। बाइबलमा एउटा यस्तो उदाहरण दिइएको छ, त्यो उदाहरण हामीले हेर्नु राम्रो हुन्छ। म लुका रचित सुसमाचारको 15 अध्यायमा भएको एउटा सानो खण्ड पढ्न गइराखेको छु। यो लुका रचित सुसमाचार यो 15 अध्यायमा तपाईँले सुरुमा हेर्नुभयो भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हराएको भेडाको दृष्टान्त भनेर त्यहाँ माथि लेखिदिएको छ। प्रभुले कति दृष्टान्त दिनुहुन्छ। प्रभुले दृष्टान्त दिनुको एउटा कारण छ, तपाईँले 1 पद 2 पदमा हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ कर उठाउनेहरू, पापीहरू सबै आएर परमेश्वरको येशू ख्रीष्टको वचन सुन्नलाई उहाँको नजिकमा आइराखेका थिए। अनि शास्त्री र फरिसीहरू, अनि तिनीहरूले चाहिँ के भन्न लागेका हुन्छन् भने येशू ख्रीष्टको बारेमा, यो येशू यो परमेश्वरको पुत्र हुँदो हो त, यो परमेश्वर हुँदो हो त, यो कोसँग बसिराखेको थियो उसलाई थाहा हुनुपर्ने हो नि, यो पापीसँग बसेर खान्छ, यो त कस्तो रहेछ, यो पापीहरूसँग बसेर खान्छ, कर उठाउनेसँग बसेर खान्छ। उनीहरूले त्यस प्रकारले येशूको विरुद्धमा यस प्रकारले उनीहरूले भन्न लागे। अनि येशूले उनीहरूलाई बुझाउनको लागि कतिवटा दृष्टान्त दिनुभयो। उहाँले हराएको सिक्काको दृष्टान्त दिनुभयो, हराएको छोराको दृष्टान्त दिनुभयो, चतुर व्यवस्थापकको दृष्टान्त दिनुभयो, अनि यस्तै यस्तै दृष्टान्तहरू उहाँले भन्नुभयो। अनि मैले तपाईँलाई बताउन लागेको चाहिँ विशेष गरिकन त्यो हराएको छोराको सम्बन्धमा हो। तपाईँले धेरैले सुन्नुभएको उडाउ पुत्रको सम्बन्धको यो दृष्टान्त। अनि जहिले पनि हामी उडाउ पुत्रको कुरा गर्दाखेरि त्यो कान्छो छोरोको विषयमा कुरा गर्छौँ। कान्छो छोरो जसले आफ्नो बाबुको अपमान गर्यो, अनि उसले बाबुलाई गएर भने, बुवा मेरो भएको सम्पत्ति मलाई दिनुहोस् भन्यो। बाबुले सम्झाउँदा पनि मानेन, उसले चाहिँ बाबुलाई अपमान गरिकन सम्पत्ति माग्यो, होइन? त्यतिखेरको चलन अनुसार हो भनेदेखि त त्यस्तो छोराहरूलाई जो आफ्नो बाबु आमाको अपमान गर्दछ तिनीहरूलाई बाहिर लगेर ढोकामा लगेर राखिनेर सबैले ढुङ्गाले हानेर मारियोस् भनेर भन्दछ। त्यस्तो खालको सजाय दिने चलन थियो पहिला यहुदीहरूको चलन त्यस्तो थियो। तर प्रभुले भन्नुभएको दृष्टान्तमा यो छोरोले सम्पत्ति माग्यो बाबुलाई, उसले उद्योग गर्नलाई पनि मागेको होइन, केही राम्रो गरेर देखाउँछु भनेर मागेको होइन, होइन किन चाहियो तँलाई, मलाई दिनुपर्छ भनेपछि दिनुपर्छ, मेरो भाग दिनुहोस् न, जे नभए पनि। अनि के गर्छस्, म जे गरे पनि गरौँला, त्यस्तो प्रकारले नि, होइन र? अनि आफ्नो सम्पत्ति लियो, ऊ विदेश चलिगयो। अनि तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ 12 पदमा बाबुले तिनीहरूलाई भनेको छ, कान्छोलाई मात्र सम्पत्ति दिएन, जेठोलाई पनि सम्पत्ति दियो। तर यहुदीहरूको चलन थाहा छ तपाईँलाई, जेठोले चाहिँ जहिले पनि 2 गुणा पाउने अरे। 3 भाग लगायो, 2 भाग चाहिँ जेठालाई, 1 भाग चाहिँ कान्छालाई। अथवा 5 जना छ भने 2 भाग जेठालाई, अरूलाई 1-1 भाग, त्यस्तो हुन्थ्यो रहेछ। बाबुले बाँडिदियो, छोरो परदेश लाग्यो, बेठिक काममा पैसा सिद्ध्यायो, नराम्रो काम गरेर, होइन र, नराम्रो काम गरेर, जुवा तास खेलेर, कति फोहोरी काम गरेर उसले पैसा सिद्ध्यायो। अनि पैसा सकेपछि ऊ भोको पर्यो, सुँगुर चराउने काम गर्यो। अनि त्यतिखेर भोक भोकै भएको बेलामा आफ्नो बाबुको घर सम्झ्यो, मेरो बाबुको घरमा त धेरै चाकरहरू छन् अनि उनीहरूले पेटभरि खाँदछन्। अनि ऊ त्यो सबै कुरा उसले त्यो सम्झ्यो। अनि उसले मनमा नै विचार गर्यो, म मेरो बाबुको घरमा फर्केर जाँदछु, कमसेकम म भोको त बस्नु पर्दैन। मेरो बुवालाई गएर म भन्नेछु, बुवा मैले तपाईँ र परमेश्वरको विरुद्धमा पाप गरेको छु, अब म फर्केर आएको छु, मलाई तपाईँको चाकरहरूमध्ये एउटा बनाउनुहोस् भनेर म भन्नेछु भनेर उसले मनमा नै विचार गर्यो। अनि फर्केर गयो, आफ्नो बाबुको घरमा फर्केर गयो। अनि त्यहाँ बाबु चाहिँ धेरै छोरा गएदेखि नै छोराको चिन्ताले बाबुलाई सताउँथ्यो। जहिले पनि छोरा आउने बाटो उसले हेर्थ्यो, कहिले छोरा आउँछ भनेर उसले हेर्ने गर्दथ्यो। जब छोरा फर्केर आयो, बाबु अत्यन्तै खुसी भयो। अनि उसले चाकरहरूलाई भने, ल अब हाम्रो एउटा भोज तयार गरौँ, ठुलो भोज तयार गरौँ भनेर उनले भने। अनि भोज, ठुलो भोज हुने भयो त्यहाँनिर। अनि मैले तपाईँलाई बताउन लागेको कथा चाहिँ पहिलो छोरा होइन, त्यो जेठो छोरा, के अरे कान्छो छोराको विषयमा होइन, यो जेठो छोराको विषयमा म बताउन गइराखेको छु। 28, म 25 देखि नै म पढ्नेछु। लुकाको 15 अध्यायको 25 देखि 32 म पढ्न गइराखेको छु। त्यहाँ यसरी लेखिदिएको छ, त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर सोध्यो, यो के भइराखेको छ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुगेको छ र तपाईँको पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्की आएको भेटाउनु भयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसका बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यत्तिका वर्ष मैले तपाईँको सेवा गरिराखेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि तपाईँले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने त्यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको त्यो मोटो पशु त्यसको निम्ति मार्नुभयो। रिसले चुर भएर भनिराखेको छ बाउलाई। सायद बाउको अनुहार पनि हेरेकै हेरेन, थाहा छैन। ऊ रिसले चुर भइराखेको छ बाउसँग पनि। अनि उसलाई त्यो भित्रैदेखि डाह भएको छ। अनि उसले भनिराखेको छ, बाउ के गरेको तपाईँले? मैले यति सेवा गरेको छु, तपाईँले भनेको कुरा मानेको छु, अनि तपाईँले मेरो लागि कहिले पनि एउटा पाठो पनि दिनु भएन। तर त्यो त्यस्तो काम नलाग्ने, तपाईँलाई बदनाम गरेर जाने, सुँगुर छुने, त्यतिखेर त सुँगुर पनि छुनु हुँदैन थियो यहुदीहरूले, होइन? त्यसलाई चाहिँ त्यो फर्केर आउँदा यत्रो धुमधाम, के हो यस्तो? ऊ घरभित्र पनि जाँदैन। अनि बुवा आफै बाहिर आउनुपर्छ उसलाई मनाउनलाई। यो दृष्टान्त प्रभुले कसको विषयमा भन्नुभएको थियो थाहा छ? त्यो फरिसीहरूको सम्बन्धलाई लिएर भन्नुभएको थियो। फरिसीहरूले चाहिँ के भन्थ्यो भने, हामीले चाहिँ दशांश दिन्छौँ, हामीहरू चाहिँ वचन पालन गरेका छौँ, तर त्यो कर उठाउनेहरू त पापीहरू हुन्, तिनीहरू नराम्रा मानिसहरू, तिनीहरू त्यो पापीहरू हुन्। अनि प्रभुले त्यो दृष्टान्त दिनुभएको थियो। आज मैले यो कुरा यहाँ राखेको कुरा चाहिँ किन भनेदेखि हामी कतिचोटि त्यो जेठा छोरा जस्तै हुन्छौँ। हामी आफूलाई जेठा छोरा जस्तै, मैले तपाईँको सेवा गरेको छु, म हप्ता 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 सेवा सङ्गतिमा आएको छु, दशवांश भेटी दिएको छु, अन्य भेटीहरू दिएको छु, मैले नराम्रो त्यस्तो केही पनि गरेको छैन, तर त्यो मान्छे जस्तो चाहिँ म छैन है। त्यो फलानु दाई कि त्यो भाइ कि त्यो दिदी कि बहिनी, यो त सङ्गति पनि आउँदैन, मन लाए आउँछ, मन नलाए आउँदैन, त्यसको जीवन यस्तो छ, त्यसले यस्तो गर्छ, त्यस्तो गर्छ, अनि आफैलाई हामी धर्मी प्रस्तुत गर्दछौँ। आज पिताले हामीलाई भनिराख्नु भएको छ। मैले आज बिहान एउटा सानो प्रसङ्ग जोडेको थिएँ उत्पत्तिको पुस्तकबाट। परमेश्वरले मानिसलाई सृष्टि गरेपछि अदनको बगैँचामा राख्नुभयो। परमेश्वरले नगर भनेको काम मानिसले गरे, पाप गरे। पाप गरेपछिबाट तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ उत्पत्ति 2 अध्यायको 9 पदमा, अनि तिनीहरू चाहिँ बगैँचामा भएको रुखहरूको बीचमा परमेश्वरको नजरबाट लुक्नलाई गए। अनि परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो। परमेश्वर आए त्यहाँ तिनीहरूको माझमा आएर उहाँले बोलाउनु भएर भन्नुभयो, तिमीहरू कहाँ छौ, तिमीहरू कहाँ छौ भनेर सोध्नुभयो। के परमेश्वरले आदम र हवालाई देख्नु भएको थिएन? आदम र हवा लुक्न सक्छन्? हामी परमेश्वरको दृष्टिबाट लुक्न सक्छौँ? कोही मान्छे लुक्न सक्छ? कुनै अँध्यारोले कुनै मानिसलाई लुकाउन सक्छ? के परमेश्वरले आदम र हवालाई देख्न सक्नुहुन्न र? तर परमेश्वरले भन्नुभएको चाहिँ के हो थाहा छ? ए आदम, ए हवा, तिमीहरू अब मसँगको सम्बन्धमा कहाँ छौ? किनकि तिनीहरूले पाप गरे, अब उनीहरू परमेश्वरसँग उनीहरू टाढा भए। मसँगको सम्बन्धमा तिमीहरू कहाँ छौ? बुवासँग यो जेठा दाजुको सम्बन्ध थिएन हामी भन्न सक्छौँ। यत्रो धुमधाम भोज भएको छ घरमा, त्यत्रो मान्छे बोलाइएको छ, जेठा दाजुलाई केही पनि थाहा छैन। ऊ घरमा नजिक आइराख्दाखेरि उसले भन्छ, यो के भइराखेको छ भनेर उसले सोध्छ। उसलाई आफ्नो घरमा के भएको छ थाहा छैन। कतिचोटि हामी एउटै छानो मुनि बस्छौँ तर एउटै परिवारको नहुन पनि सक्छौँ। बुझ्नुभयो? त्यस्तो पनि हुन सक्छौँ। यो जेठा दाजु त्यस्तै थियो। ऊ चाहिँ खालि काम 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 काम, ऊ चाहिँ उसको लागि उसको कामै मात्र कुरा थियो। सम्पत्ति उसको लागि ठुलो कुरा थियो, सम्बन्ध उसको लागि थिएन। हामी यो कुरा देख्छौँ, यहाँ आएर देख्छौँ ऊ बाबुसँग रिसायो, भाइलाई दया गरेको देखेर ऊ रिसायो। परमेश्वरले सबैलाई दया गर्नुहुन्छ। त्यो पापी भन्दा पापी मानिस फर्केर आउँदा स्वर्गमा ठुलो रमाहट हुन्छ भनेर बाइबलमा लेखिदिएको छ। प्रियहरू, हामीले जसलाई जज गरेका छौँ त्यो व्यक्ति त्यो ठिक छैन, यस्तो त्यस्तो भनेको व्यक्ति पनि फर्केर आउँदा परमेश्वरले त्यसको पनि कदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसलाई फेरि अँगाल्नुहुन्छ। हामीले रिसाउनु पर्ने काम छैन। हामी त खुसी हुनुपर्ने, त्यो जेठा दाजु खुसी हुनुपर्ने, मेरो भाइ मरेको थियो अब जीवित भएको छ, फर्केर आएको छ, अँगाल्नु पर्ने। तर उसको विचार चाहिँ के भयो? सायद उसको विचारमा ल फेरि आयो, यो पहिला लगेको सम्पत्ति सिद्ध्यायो, फेरि अरूले यसले अर्को पनि लैजाने भयो। उसको विचार चाहिँ त्यो भयो होला। अनि बाबुलाई उसले त्यो दुःख पोख्दै गर्दा बाबुले त्यहाँ भन्दछ, छोरो तँ त मसँग सधैँभरि छस्, म तँसँगै छु, तर तेरो भाइ चाहिँ मरेको थियो, त्यो अब जीवित भएको थियो छ, हराएको थियो, अब भेट्टाइएको छ। बाबुले कति खुसी भएको छ, त्यो बाबु खुसी भएको छ। प्रियहरू, मैले तपाईँलाई यो कुरा बताउँदै गर्दाखेरि तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यो पनि हो। थाहा छ, यो कथाको अन्त यहाँ राखिदिएको छैन। यो कथाको अन्त तपाईँ र मैले लेख्ने हो भने के लेख्थ्यो होला? यो कथाको अन्तमा हामीलाई यस्तो लेख्न मन पर्थ्यो होला, ओहो त्यो भाइले त, त्यो दाइले त साँच्चै नै उसलाई दुःख मन लाग्यो, कस्तो मैले व्यर्थै बाउको मन दुखाएँ, हुन्छ भाइ तँलाई क्षमा भयो, मैले पनि तँलाई क्षमा दिएँ भन्थ्यो होला। बाबुलाई पनि बाबु मलाई, बुवा मलाई माफ गर्नुहोस् भन्थ्यो होला। हामीले एउटा के अरे स्वीकार भन्ने फिल्म बनाए, झन्डै अन्त त्यस्तै बनाएका छौँ। तर होइन रहेछ, यसको बुझ्दाखेरि त होइन। त्यो त प्रभुले त्यो त्यहाँ भएका फरिसीहरूको सम्बन्धमा भनिराख्नु भएको थियो। त्यो फरिसीहरूले येशूलाई के गरे? के गरे पछिबाट? क्रुसमा चढाए, होइन र? ती शास्त्री फरिसीहरू लगेर क्रुसमा चढाए। त्यो बुवालाई, त्यो जेठा दाजुले चाहिँ कसको प्रतिनिधित्व गर्दैछ? त्यो जेठा दाजुको। त्यो जेठा दाजुले अन्तमा हामीले त्यो एउटा चित्रको रूपमा हेर्ने हो भनेदेखि ती शास्त्री फरिसीहरूले येशूलाई क्रुसमा चढाउने काम गरे। हामी धेरैचोटि आफैलाई धर्मी देख्ने कोसिस गर्दछौँ। म ठिक छु, मैले सबै कुरा ठिक गरेको छु। प्रियहरू, हामीले आफैलाई जाँच्नुपर्छ के म निस्वार्थ छु? सबै कुरा म, मेरो, मलाई, मै खाउँ, मै लाउँ, सुख शैल मोज मै गरौँ। पहिला भैरव अर्यालको काल महिमा भन्ने हामीले पढ्ने गर्दथ्यौँ। सबै कुरा मलाई, मलाई, मलाई होइन रहेछ प्रियहरू। प्रभुलाई चिनिसकेपछि मेरो भाइको लागि पनि तपाईँहरूले प्रार्थना गर्नु थाल्नु भएको छ आफ्नो छिमेकीको लागि, 3 जनाको लागि नाउँ काटेर निरन्तर गर्नुहोस्। मण्डलीमा आएकाहरूको लागि पनि हामी यहाँ आउँछौँ, हामी कति राम्रो व्यवहार गर्छौँ, तर हाम्रो छिमेकमा, हाम्रो घरमा पनि, म त्यो विषयमा फर्केर आउनेछु। हाम्रो समय धेरै छिटो दगुर्दैछ, मैले छिटो छिटो यहाँ दौडाउनु पर्ने पनि हुन्छ। मैले बताउन लागेको छैँ, जेठा दाजु स्वार्थी भयो, डबल अंश पाएर पनि उसलाई पुगेन, उसलाई मोटो पाठो मारेकोमा ऊ चाहिँ एकदमै दुखित बन्यो। उसले बाबुको अनुग्रहलाई, मायालाई सम्पत्तिभन्दा कमको उसले सम्झ्यो। उसको लागि सबै कुरा उसको लागि हुनुपर्ने भन्ने विचार थियो, ऊ निस्वार्थ थियो। प्रियहरू, हामी आफूलाई जाँचौँ, कतै हामी त्यस्तै त छैनौँ। प्रभुले दिनुभएको कुराहरू म, मेरो, मलाई, आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि मात्रै। दोस्रो जाँच्दाखेरि कसरी जाँच्ने? दोस्रो, हाम्रो जीवनमा फल देखिनुपर्छ। तपाईँ र मेरो जीवनमा फल देखिनुपर्छ। मत्ती 7 अध्यायको 14 देखि 23। मलाई यो दिनहरूमा बाइबलका धेरै पदहरू पढ्न मनपर्छ। जहिले पनि वचन प्रचार गर्दा लामो लामो बाइबलका खण्डहरू म पढ्ने गर्दछु। कारण चाहिँ यही हो, म जान्दछु परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। मैले भनेका कुराहरूले होइन, परमेश्वरको वचनले हामीहरूको जीवनलाई परिवर्तन गर्दछ। यसैले म पढ्ने गर्दछु। मत्तीको 7 अध्यायको 14 देखि 23 पदमा म पढ्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासा जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर वा सिउँडीबाट अन्जिर टिपिन्छ? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त असल रुखले असल, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधम काम गर्नेहरू हो, मबाट दूर हो। ए अधम काम गर्नेहरू हो, मबाट दूर हो। प्रभुले यहाँ भन्दै हुनुहुन्छ फेरि पनि, प्रभु प्रभु भन्दैमा स्वर्गको राज्यमा पस्न पाइँदैन। हामी आउँछौँ, प्रभु भन्छौँ, प्रभु भन्छौँ, हामी भजन गाउँछौँ, भेटी चढाउँछौँ, सबै कुरा गर्छौँ, तर प्रभुको आज्ञा हामीहरू पालन गर्दैनौँ, उहाँले भनेको कुरा मान्दैनौँ, वचन सुन्छौँ, जान्छौँ, जीवन जस्ताको तस्तै। 10 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ। नखानुपर्ने कुरा खाइराखेकै छ, नजानुपर्ने ठाउँमा गइराखेकै छ, नबोल्नुपर्ने कुरा बोलिराखेकै छ। यहाँ त भन्दछ हामीहरूको जीवनमा फल देखिनु पर्दछ। गलाती 5:22 र 23 ले भन्दछ, हैन? पवित्र आत्माको फल के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम, यो कुरा तपाईँ र मेरो जीवनमा देखिनुपर्छ प्रियहरू, देखिनुपर्छ। फल त देखिने कुरा हो। फल भनेको कन्दमूल होइन, तल जरामुनि भएकोलाई चाहिँ कन्दमूल भन्छ। पिँडालु जस्तो होइन, तरुल होइन, खनेर हेर्नुपर्ने। फल त माथि देखिन्छ ठक्रक्कै, हो कि होइन भन्नुहोस् त? चिचिला लागेदेखि मान्छेले देख्छन्। के तपाईँ र मेरो जीवनमा फल फलेको छ? प्रेम छ, आनन्द छ, शान्ति छ, धैर्यता छ, धीरज छ, भलाइ छ, विश्वस्ता, नम्रता, संयम के हाम्रो जीवनमा छ? कि कति वर्ष भइसक्यो अझै पनि त्यही जीवन छ? यहाँ आउँदाखेरि हामी सबैलाई जय मसीह, क्रिस्चियन, कति राम्रो उज्यालो अनुहार, घरमा जान पाएको छैन, सुरु हुन्छ त्यहाँनिर। कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा डाडु पन्यु खेल, छोराछोरी अगाडि पर्न सक्दैनन्, डराएर काबु काबु थररी हुन्छन्, छोराछोरी सबै भागा भाग, काम गर्ने ठाउँमा पनि त्यस्तै छ, आफू या त कलेजमा त्यस्तै छ, को भन्दा को कम होइन र? कलेजमा, स्कुलमा तपाईँ र मलाई मानिसहरूले कसरी चिन्छन्? के तपाईँ र मेरो जीवनमा ख्रिस्टको प्रतिरूप झल्किन्छ? कि के झल्किन्छ? मान्छेले कसरी चिन्छन्? त्यो बर्नबास त त्यसको नाकको टुप्पैमा छ रिस त, केही भन्नु हुँदैन, जडङ्ग भइहाल्छ, त्यसो भन्छन् कि? तपाईँको छिमेकीले तपाईँलाई कसरी चिन्दछन्? तपाईँको घरको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको बुवा आमा, तपाईँका छोराछोरी, दाजुभाइ कि दिदीबहिनीले तपाईँलाई कसरी चिनेका छन्? यो व्यक्तिको जीवनमा प्रेम छ, प्रेमिलो छ, परमेश्वरको प्रेम उसको जीवनबाट बग्दछ। यो व्यक्तिको जीवनमा कति आनन्द छ। जहिले हेऱ्यो पानी पर्न लागेको थियो, कहिलेकाहीँ याद गर्नुभएको छ, भोलि पर्सि होइन, असार साउनतिर गुम्म हुन्छ, दिउँसै अँध्यारो हुन लागेको छ, जहिले हेरे पनि ठुस्स परेको छ, कसैले केही भने हान्ने गोरु जस्तो के भयो तँलाई भनेको छ गरेर होइन, केही बोल्नै हुँदैन, हान्ने रागोले जस्तो गरेर हेर्छ। त्यस्तै जीवन छ कि हामीहरूको? कि प्रभुको आनन्द सबै परिस्थितिमा प्रभुको आनन्द हामीबाट बगेर जान्छ। शान्ति, कतिको शान्तिपूर्ण छ जीवन, भन्नै पर्दैन, भन्नै पर्दैन। घरमा जहिले पनि डाडु पन्युको खेल हुन्छ। त्यही हो, तपाईँको छिमेकीले तपाईँको घरलाई के भनेर चिनेका छन्? झगडा हुने घर भनेर चिनेका छन् कि शान्तिपूर्ण घर भनेर चिनेका छन्? के चाहन्छौँ हामीहरू? परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गरून् भनेर त्यहाँ पावलले भन्दछन्। के साँच्चै त्यसरी रक्षा गरेको छ? दया, धैर्य, भलाइका कुराहरू। के हामी कठोर जीवन नै जिराखेका छौँ? धैर्य गर्ने शक्ति नै छैन कि? अलिकति हुने, एकछिन पर्खनुहोस् न भनेको, के को पर्खनुहोस् भने मलाई चाहियो भने चाहिँ चाहियो चाहियो, अहिले नै चाहियो, आफ्नो जिद्दी गर्ने, ढिपी गर्ने, त्यस्तो खालको जीवन। यदि त्यसो हो भनेदेखि हामी आफैलाई एकचोटि जाँच्नु पर्यो, हामीले ख्रिस्टलाई चिनाउने काम गरेका छैनौँ। बुझ्नुभयो? हामीले ख्रिस्टलाई चिनाउँदैनौँ, हामी ख्रिस्ट जस्तै बनिराखेका छैनौँ, अनि अरूलाई ख्रिस्ट जस्तो बनाउन पनि सक्दैनौँ। हामी आफैलाई जाँचौँ। प्रभुले त भन्नुहुन्छ, यदि तिमीहरूको जीवन चाहिँ मुखले मात्र मलाई प्रभु भन्दछौ, तिमीहरूको जीवनमा फल देखिँदैन भने तिमीहरूलाई चाहिँ एक दिन त्यो फल नफलाउने रुख जस्तै त्यसलाई काटिन्छ, ढालिन्छ र आगोमा फालिन्छ। तिमीहरूले प्रभु प्रभु भन्दैमा तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्दैनौ। तिमीहरूले प्रभुलाई पाएको कुरा चाहिँ तिमीहरूको जीवनमा देखिनुपर्छ, फलद्वारा देखिनुपर्छ। आमेन। तेस्रो कुरा, विश्वासमा दरिलो हुने कुरा। दोस्रो कोरिन्थीको 13 अध्यायको 5 देखि 7। दोस्रो कोरिन्थी 13 अध्यायको 5 देखि 7 म पढिदिन्छु यो पनि। यहाँ यसरी लेखिदिएको छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असल भएका छैनौँ भन्ने तिमीले थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर।
हामी जाँचमा उत्तीर्ण भए जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले जे चाहिँ असल छ, तिमीहरूले चाहिँ जे असल छ सो गर, तिमीहरूले जे असल छ सो गर, प्रभुले भन्नुभएको। बुझ्नुहुन्छ? हामीले आफैलाई जाँच्ने, आफैलाई जाँच भनेको छ। विश्वासमा दरिलो हो, विश्वासमा दरिलो छौँ कि छैनौँ हामीहरू जाँच्नु पर्यो। अनि अलिकति परीक्षा आउँछ छैन, अलिकति साथीहरूले के भन्छ, यसो जाउँ न साथी हो आज, ए पार्टी त हो नि, केही होइन, केही फरक पर्दैन, अलिकति कसले देख्छ तिम्रो, भोलि तिम्रो चर्चमा जाउँ न, ठिकै छ, उता गएको छ मुरली बजाएको छ, होइन र? अनि उता गएको छ यसो ठाडो घाँटी लगाएको छ, किन भन्दाखेरि के गर्ने यार, पियर प्रेसर पर्यो, मैले के उ गर्नै सकिनँ, होइन र? अह, विश्वासको जाँच हुन सकेको छैन। कतिजना प्रभुलाई विश्वास गरेको कति भइसक्यो, बिरामी हुन्छ, के पर्छ, खोइ प्रार्थना गर्यो, प्रार्थना गर्यो, निको नै भएन, के भयो भयो। अनि अर्कोले के आएर भन्छ, ए गएर फलानु ठाउँमा जाउँ न, उसले गएर यस्तो गरिदियो भने राम्रो हुन्छ क्या, होइन? आफू प्रार्थना गर्नु छैन, कसले प्रार्थना गर्नुहुन्छ, कहाँ कहाँ प्रार्थना, चङ्गा वाइको सभामा त दौडी हिँडेको छ, आफू चाहिँ कहिले प्रार्थना गर्दैन। अनि कहिले चाहिँ राशिफल हेरेको छ, राशिफल कि बासीफल कुनै थाहा छैन, बरु राशिफलभन्दा बासीफल नै हेर्नुहोस्, त्यही नै मिठो हुन्छ। राशिफल पनि हेरिराखेको छ के हुन्छ भनेर, प्रभुमा विश्वास छैन, होइन र? चिनो हेराउने, हात हेराउने, उस्तै परे कतिजना त फुकफाक गर्न पनि दौडिराखेकै छन्। त्यही हो विश्वासमा दरिलो भनेको, त्यही हो। परीक्षा आउँछ, परीक्षा आउँछ हामीलाई, हामीहरूको जाँच हुन्छ, पास हुनु पर्यो। तर पास भएन भने यहाँ के भनेको छ भने हामी जाँचमा चोरेरै भए पनि पास चाहिँ गर्नुहुन्न है। हामी पढ्ने कलेजमा, हामी पढ्ने स्कुलमा, हामीले काम गर्ने ठाउँमा हामीहरूको साक्षी कस्तो छ, मानिसले हामीलाई कसरी चिन्छन्? हामी घुस दिएर गरेर राखेका छौँ कि अरूले जसरी हुन्छ एसएलसी पास गर्नु पर्यो, चोरेर भए पनि, चिट चोरेर पनि एसएलसी पास गरेको छ, पछि कतिवटा सोध्यो केही पनि आउँदैन, आलु, एसएलसी पास त भयो। त्यो बेस हो कि होइन? राम्रोसँग पढेर मेहनत गरेको छ, पास हुन सकेन, तर उसले सिकेको छ, होइन र? त्यो एउटा सानो कागजभन्दा जीवनमा सिक्नु धेरै असल छ। जे असल छ त्यो गर, जे असल छ त्यो गर। हामीले हामीहरूको साक्षी दिनुपर्ने हुन्छ, बुझ्नुभयो? जाँच आएको बेलामा म यो घुस दिएर यो गर्नेवाला छैन, तपाईँले भन्न सक्नुपर्छ। हामी कति व्यापार गर्नेहरू छ, व्यापार गर्नेले हुन्छ के गर्नु गुरुबा, अलिकति झुट नभइकन त व्यापारै गर्न सकिँदैन भन्छन्। होइन, असत्य। त्यो चाहिँ माथिबाट आउँदैन, त्यो शैतानबाट आउने कुरा हो। त्यो चाहिँ 1 किलो भनेको 1000 ग्राम हो, 950 ग्राम होइन, 900 ग्राम पनि होइन। हामीले पुरा दिन सक्नुपर्छ। मेरै 18 रुपियाँ परेको छ, 20 रुपियाँ त लिनु परिहाल्यो नि, झुट बोल्नु हुँदैन। 10 रुपियाँमा ल्याएर 18 रुपियाँ किन भन्नु पर्दैन। सत्य बोल्नु पर्यो, ठिक बोल्नुपर्छ हामीहरूले, बुझ्नुहुन्छ? हामीहरूको जाँच त्यस्तै त्यस्तै कुराहरूमा हुन्छ। हामी असफल हुन्छौँ कि सफल हुन्छौँ, हामीले साक्षी दिएका छौँ कि छैनौँ। मैले बिहान पनि बताउँदै थिएँ, पञ्चायतकालीन समयमा क्रिस्चियन हो भनेर चिनाउन धेरै गाह्रो, अनि क्रिस्चियन भयो भने थुनिदिन्छ भनेर। अनि एकजनाले सरकारी कार्यालयमा काम गर्नुभएको, उहाँले भन्दै हुनुहुन्थ्यो अरे, म त परमेश्वरलाई धन्यवाद दिन्छु, 8 वर्ष भइसक्यो म क्रिस्चियन भएको, मेरो अफिसमा मलाई कसैले पनि क्रिस्चियन हो भनेर थाहा पाएका छैनन्, गर्वको साथमा भनिराखेको हुँ। त्यही हो होइन, तपाईँ र मेरो जीवनमा ख्रिस्ट देखिनुपर्छ। आमेन। यहाँ बर्नबास देखिने होइन, बर्नबास कस्तो छ भनेर मान्छेले चिन्ने होइन, येशूको जीवन बर्नबासको जीवनमा देखिनुपर्छ। आमेन। तेस्रो कुरा, माफ गर्नुहोस्, चौथो कुरा, हाम्रो समय दौडेछ धेरै। चौथो कुरा, अनि त्यो चाहिँ नम्रताको जीवन। त्यो मैले नम्रता यस अर्थमा भनिराखेको छु, नम्रता अघि पनि आयो, पवित्र आत्माको फलमा पनि आयो। मैले भन्न लागेको नम्रताको प्रसङ्ग चाहिँ अर्को प्रसङ्गमा भनिराखेको छु। नम्रताको जीवन भनाइको मतलब स्वीकार गर्नु, म एकजना भुल गरिराख्ने मानिस हुँ, मलाई येशू चाहिन्छ, म बदलिनु पर्छ भन्ने कुराहरू आफूले महसुस गर्नु। म आफैलाई, म सबै कुरा ठिक भइसकेँ, होइन प्रियहरू, दिनदिनको जीवनमा बोलेर, सोचेर, गरेर हामी पाप गर्दछौँ। त्यो पापको बन्धनबाट मुक्त हुनको लागि परमेश्वरले हामीलाई पापको दण्डबाट मुक्त गरिसक्नुभयो। अब पापको दण्ड हामीले भोग्नु पर्दैन। मैले तपाईँहरूसँग पहिला बताएको छु, तीनवटा स्टेजमा हाम्रो मुक्ति, एउटा पापको दण्डबाट होइन, एउटा पापको शक्तिबाट, अनि अर्को चाहिँ पापको उपस्थितिबाट। पापको दण्ड अर्थात् पापको परिणामबाट मुक्ति पाइसकेका छौँ, हामीले नरककुण्ड जानु पर्दैन। दोस्रो, अब पापको शक्तिबाट मुक्ति पाउने कुरा दिनदिनको जीवनमा हामीलाई चाहिन्छ। हामीले त्यो फरिसीले जस्तै गरेर भन्न मिल्दैन। यो लुका 18 अध्यायको 19 देखि, लुका 18 अध्यायको, माफ गर्नुहोस्, 18 अध्यायको 9 देखि 14 पनि म पढ्न गइराखेको छु। लुकाको 18 9 देखि 14, लुका 18 9 देखि 14 यहाँ यसरी लेखिदिएको छ, ध्यान दिएर सुन्नुहोस्। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी, अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा त्यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ अर्थात् त्यो पापी भन्ने मानिस चाहिँ त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। जसले आफ्नो पापलाई स्वीकार गर्दछ परमेश्वरले तिनीहरूका सबै अधर्मलाई क्षमा गर्नुहुन्छ। तर कसैले मैले पाप गरेको छैन भनी भन्दछ भने त त्यसमा त्यो अझै पनि पापमा नै रहिरहन्छ र त्यो अँध्यारोमा नै रहिरहन्छ भनेर पहिलो यूहन्ना 1:8 र 9 लेखिदिएको छ। प्रियहरू, के हामी स्वीकार गर्न सक्छौँ हामीले गरेका भुल अपराधहरूलाई? ममा अझै पनि यो बानी छ, म अझै पनि मैले झगडा गर्न छोडेको छैन, अझै पनि मैले मुख लाग्न छोडेको छैन, अझै पनि मैले यसरी हात चलाउन छोडेको छैन, अझै पनि मैले यस्तो प्रकारले झुट बोल्न छोडेको छैन, अझै पनि मैले यस्तो कुरा गर्न छोडेको छैन। प्रभु, मैले आज यो कुरा थाहा गरेको छु, तपाईँको वचनले मलाई देखाइराखेको छ। म चाहिँ भन्न सक्दिनँ, हो प्रभु मैले दशांश दिएको छु, उपवास बस्दछु, यो सबै कुरा त मैले गर्नै पर्छ। थाहा छ तपाईँहरूलाई, हामीले गर्नै पर्ने कुरा हो, गर्नै पर्ने कुरा हो। हामीलाई चर्चमा आउनुहोस् भनिराख्नु पर्ने कुरा होइन। यो त धर्मी ठहरिएकाहरूले गर्नै पर्ने काम हो। मैले बिहान पनि बताइराखेको थिएँ, एउटा नक्सा मलाई कसैले पठाइदिनु भयो, त्यहाँ रहेछ एउटा ठुलो अग्लो पहाड माथिसम्म तलदेखि मान्छेहरू यसरी लाइन लाग्दै गएका अनि छाता ओढ्दै माथिसम्म पुग्नुपर्ने, त्यहाँ पुग्नको लागि। अनि त्यो मन्दिर रहेछ त्यहाँ माथि चाहिँ। मैले पहिला एउटा भिडियो हेरेको थिएँ, माथि कैलाश पर्वतको वरपर त्यो एकदमै चिसो हुने ठाउँमा कति हाम्रा बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू उनीहरू छे गर्ने के के भन्छ तपाईँहरूले बुझ्नुहुन्छ त्यो कुराहरू। अनि उहाँहरू चाहिँ यस्तो गरेर पसारो पर्नुहुन्छ, हात जहाँ पुग्छ त्यहाँ चिनो लाउनुहुन्छ, अनि त्यहाँ गएर उभिनुहुन्छ फेरि, अनि त्यहाँ गएर फेरि पसारो पर्नुहुन्छ, फेरि चिनो लाउनुहुन्छ। त्यसरी उहाँले रिङ्गै घुम्नु हुँदो रहेछ। अनि उहाँहरूको यहाँबाट रगत बगेको हुन्छ, यस्तोमा रगत बगेको हुन्छ। त्यो गर्दै गर्दाखेरि तपाईँले बौद्धमा जानुभयो भने स्वयम्भूमा पनि देख्नुहुन्छ। के गरेको? मुक्ति पाउनलाई। मुक्ति पाउनलाई यो गर्नुपर्छ भनेको भएदेखि सबै गर्न तयार। अहिले पनि धन धान्य के यज्ञ भन्दो रहेछ, एकापट्टि धन जोखेर एकापट्टि आफूलाई जोखेर के अरे दान गर्ने अरे। यो सबै गर्न तयार। के को लागि? मुक्ति प्राप्त गर्नको लागि। तर हामी मुक्ति पाएका मानिसहरू चाहिँ मुक्ति पाएपछि कन्जुस बन्दा रहेछौँ।
प्रभुको कामका लागि दिनको लागि सधैँ भन्नुपर्छ, भन्न नपर्ने हो। प्रभु तपाईँले मेरो प्रयत्नबाट, प्रयासबाट, यत्नबाट मैले कमाउन नसक्ने त्यो मुक्ति तपाईँले मलाई सित्तैमा दिनुभयो प्रभु, म धन्यवादी छु। मैले धन्यवादको भेटी स्वरूप मैले ल्याएको छु। जे जति मसँग छन् तपाईँका हुन् भनेर राजी खुसीले आनन्द साथ भेटी ल्याउनु पर्ने कुराहरू। दशांशको कुरा सम्झाउनु पर्ने होइन, दशांशको कुरा राजी खुसीले आनन्द साथ ल्याउने भेटी हो। कुनै कुरा गर्नको लागि यहाँबाट भनिराख्नु नपर्ने हो। एकचोटि सूचना दिएपछिबाट प्रभु तपाईँले मलाई मौका दिँदै हुनुहुन्छ यो गर्नलाई। हाम्रा भाइ बहिनीहरूले स्तुति प्रशंसामा अगुवाई गर्नुभयो, कति सुन्दर छ। यहाँहरूले उहाँहरू भिडियो क्यामेरा चलाइराख्नु छ, साउन्डमा बसिराख्नु भएको छ। थाहा छ तपाईँहरूलाई प्रभुले यो अवसर दिनुभएको छ सेवा गर्नलाई। प्रभुलाई खाँचो परेर होइन, यो त तपाईँ र मेरो लागि अवसर हो प्रभुले दिनुभएको। यो कुराको लागि हामी कति धन्यवादी हुनुपर्ने प्रभुप्रति। प्रभु धन्यवाद, म जस्तो व्यक्तिले पनि तपाईँको सेवा गर्ने मौका पाएँ। तर हामी त्यो गर्दैनौँ, त्यो हामी गर्दैनौँ। हामी चाहिँ जहिले पनि के गर्छौँ, यस्तो भएन त्यस्तो भएन, मैले यति सेवा गरेँ, मैले के पाएँ, त्यो जेठा दाजु जस्तै नै गनगन छ हाम्रो जहिले पनि। खोइ अगुवाहरूले देख्दैनन्, जति गरे पनि अगुवाहरूले देख्ने होइन रहेछ। हामीहरूको विचार नै त्यस्तै आउँछ, होइन र? अनि कतिचोटि हामी आफूलाई धर्मी प्रस्तुत गर्छौँ। प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ आत्मामा दीन हो, धन्य हुन् आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूलाई परमेश्वरलाई देख्नेछन्। आमेन। प्रभुसँग यो हामीले प्रार्थना गरौँ, आफूलाई नम्र तुल्याउँ, आफूलाई प्रभुको अगाडि नम्र तुल्याउँ। प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको खाँचो छ, म दिन प्रतिदिन तपाईँ जस्तै हुँदै जानु मलाई आवश्यक छ, प्रभु मलाई सहायता गर्नुहोस्। के त्यो भन्नलाई तयार छौँ? के भन्न तयार छौँ हामी प्रभुलाई? प्रभु मलाई बदली गर्नुहोस्, म येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा म हुन चाहन्छु येशू जस्तै। के त्यो भन्नलाई हामी तयार छौँ? अनि येशू जस्तै हुनु हो भनेदेखि हाम्रा पुरानो आनी बानीहरू, पुराना कुराहरू हामी छोड्नलाई तयार हुनुपर्छ। बुझ्नुभयो? आफूलाई नम्र तुल्याउनु पर्छ। हामीहरू आफैले आफूलाई नम्र तुल्याउनु पर्यो, होइन? हामीले निस्वार्थतामा येशू जस्तै भएर वृद्धि भएर जानु पर्यो। अरूहरूको वास्ता गर्ने, आफ्नो मात्र होइन। हामीहरूको जीवनमा फल फलेको देख्नलाई हामीले इच्छा गर्नु पर्यो। अनि नम्रताको जीवन, नम्रहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, घमण्डीको लागि उहाँले अपोज गर्नुहुन्छ भनेको छ। अपोज। अनि त्यो शब्द त अझ कस्तो डरलाग्दो शब्द चलाएको रहेछ, एकजनाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। अपोज भन्ने शब्द, एन्टिटासो भन्ने शब्द चलाएको छ। घमण्डीहरूलाई परमेश्वरले आफ्नो सेनाहरू घमण्डीहरूको विरुद्धमा मिलाएर राख्नुहुन्छ, त्यसको विरुद्धमा लड्नलाई भनेको छ। तर आफूलाई नम्र तुल्यायौँ भनेदेखि प्रभुको अगाडि प्रभुले हामीलाई दिनदिनै बनाउनुहुन्छ। हामी त्यो कोरस गाउनेछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा म हुन चाहन्छु येशू जस्तै। प्रियहरू, मेरो एउटा बिन्ती छ तपाईँहरूलाई, यो गाउँदै गर्दाखेरि हामी प्रार्थनाको रूपमा हामी गाउनेछौँ, तर हामी व्यर्थ यो ओठ नचलाउँ। प्रभुलाई चाहिएको ओठे भक्ति होइन, हाम्रो हृदयको पुकारा प्रभुलाई चाहिन्छ। हामी यो गाउँछौँ, हामी साँच्चै नै येशू जस्तै हुन चाहन्छौँ, हामीहरूको जीवनमा बदलाव चाहन्छौँ भनेदेखि हामी प्रभुको सामुने समर्पण गरिकन उठेर गाउँछौँ। नभए धेरैचोटि हामी उठ्छौँ, गाउँछौँ, फेरि जीवन त्यही जिउँछौँ। त्यसो गर्नुहुन्छ भने नउठ्नुहोस्, नगाउनुहोस्। तपाईँ साँच्चै नै उठेर प्रभु येशू जस्तै भएर गाउनु हुन चाहनुहुन्छ भने उठेर तपाईँले आफूलाई समर्पण गर्नुहोस् र गाउनुहोस् यो कुराहरू।
येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै, थोरै नापमा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै, थोरै नापमा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै।
प्यारो प्रभु येशू, हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभु। हामी थोरै नापमा मात्र होइन प्रभु, जन्म भयो त्यत्तिकै एउटा साँबे बालक जस्तो भएर बस्न चाहँदैनौँ। दिन प्रतिदिन हामी बढ्दै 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 तपाईँको नापसम्म बढ्दै जान चाहन्छौँ, किनकि परमेश्वर पिता तपाईँको इच्छा चाहिँ हामीलाई येशू जस्तै बनाउने हो प्रभु। अनि हामी चाहिँ कति अवस्थामा आफ्नै स्वार्थको कारणले गर्दाखेरि प्रभु, आफ्नै कारणले गर्दाखेरि प्रभु हामी अगाडि बढ्न सकिराखेका छैनौँ प्रभु। हामी तपाईँसँग आइकन यस समयमा क्षमा माग्दछौँ प्यारो प्रभु। प्रभु हामी तपाईँसँग यो कुरा स्वीकार गर्दछौँ, कति अवस्थामा हामी त्यो जेठा दाजु जस्तै भएका छौँ। हामी अरूहरूको न्याय गर्दछौँ, अरूले यसो गर्यो त्यसो गर्यो, यो व्यक्ति त्यस्तो त्यस्तो भनेर हामी भनिराखेका छौँ प्रभु। तर हामीले कतिचोटि निहालेर हेरिराखेका छैनौँ। आज बिहान तपाईँको वचन हेर्दै गर्दाखेरि हामीले आफैलाई निहाल्ने अवसर पाइराखेका छौँ प्रभु। हाम्रो बिन्ती यही छ प्रभु, तपाईँले एकचोटि हामीलाई फेरि पनि खार्नुहोस् प्रभु, जाँचेर हेर्नुहोस् ममा कुनै अधर्म छ कि छैन प्रभु। प्रभु हामी लुकाउन चाहँदैनौँ, आफैलाई धर्मी प्रस्तुत गर्न पनि चाहँदैनौँ प्रभु। आफैलाई नम्र तुल्याइकन तपाईँको अगाडि आइकन आफैलाई प्रस्तुत गर्न चाहन्छौँ। येशू प्रभु हामी तपाईँकोमा आएका छौँ, तपाईँले हामीलाई लिनुहोस्, लिनुहोस्। आउनुहोस्, हामी एक एकजनाले प्रभुलाई भनौँ, प्रभु मलाई लिनुहोस् प्रभु, म बदलिन चाहन्छु, मलाई परिवर्तन गर्नुहोस्, मलाई परिवर्तन गर्नुहोस् येशू। आजबाट म बेग्लै हुन चाहन्छु, तपाईँले देखाउनु भएको क्षेत्रमा म परिवर्तन हुन चाहन्छु। ओ हालेलुया, हालेलुया, हालेलुया। म बदलिन चाहन्छु तपाईँको रूपमा। ओ येशू, म बदलिन चाहन्छु तपाईँको रूपमा, बदलिन चाहन्छु तपाईँको रूपमा। थोरै नापमा होइन प्रभु, तपाईँको पूर्णतामा म बदलिन चाहन्छु प्रभु। येशू प्रभु सहायता गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस् हामी एक एकजना। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो अवस्थालाई देखाइदिनु भएको छ। तपाईँको वचनले हामीलाई हामी कहाँ छौँ, को हौँ भन्ने देखाइदिनु भएको छ प्रभु। धन्यवाद तपाईँलाई प्रभु। हामी त्यो जेठा दाई जस्तै अब खालि त्यतिकै आफैलाई मात्र गर्ने हुन चाहँदैनौँ, अब निस्वार्थतामा हामी बढ्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्, विश्वासमा दरिलो बनाइदिनुहोस् प्रभु, ढलपल भएकाहरू होइन। जब हाम्रो जाँच हुन्छ प्रभु, प्रभु हामी चाहिँ असल हामी आफूलाई प्रस्तुत हामी गर्न सकौँ भने हामी बिन्ती गर्दछौँ प्यारो प्रभु। प्रभु हामीलाई नम्रताको जीवन पनि तपाईँले दिनुहोस् पनि हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। अब प्रभु हाम्रो बिन्ती यही छ, हामीहरूको जीवनमा अब त्यो पवित्र आत्माको फल देखिएको होस्। हाम्रा वरपर बस्नेहरूले, हाम्रा घरमा हुनेहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा बाबा आमाले, आफन्तहरूले, दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा छिमेकीहरूले हामीहरूमा पवित्र आत्माको फल देखुन् अनि उनीहरूले तपाईँ प्रभुको महिमा गरून् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद। अब जसै हामी बिदा भएर जान लागेका छौँ, हामीलाई तपाईँले आफ्नो वचन सम्झना गराइराख्नुहोस्। परिवर्तन हुँदै जाने, दिनदिनै आफूलाई जाँच्ने तपाईँले हामीलाई बनाइराख्नुहोस्, यही प्रार्थना गर्दछौँ प्रभु।
वचन पढ्नलाई सिकाउनुहोस्। यो तपाईँको वचन प्रभु जसले हामीलाई सुधार गर्दछ, सच्याउँदछ, ठिक बाटोमा हिँड्नलाई, ठिक जीवन यापन गर्नलाई सहायता गर्दछ। प्रभु यो वचनमा फर्केर आउन सकौँ, आफ्नो अनुहार हेर्न सकौँ, यही प्रार्थना छ प्रभु। धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि। हाम्रो सबै धन्यवाद बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस्, कारण सबै कुराहरू माग्दछौँ प्यार गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। जे परमेश्वरलाई मन पर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून् र हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ हामीहरूसँग सदा सर्वदा बनिरहन्। आमेन। सबैजनालाई जय मसीह, जय मसीह।